विगतमा हाम्रो शिक्षा प्रणालीलाई हामीले हेर्दाखेरि हामी चाहिँ के गर्थ्यौँ भन्दाखेरि परीक्षामुखी मात्र हुन्थ्यौँ, परीक्षाको परिणामको लागि मात्र हामी काम गरेको हुन्थ्यौँ भने अब अहिलेको विश्वमा अब हामीले यो परीक्षाको साथसाथै जीवनको लागि हाम्रो विद्यार्थीलाई तयार गर्नुपर्छ। त्यसैले यो जीवनको लागि चाहिने सबै सिपहरू पढाइको साथसाथमा, ज्ञानको साथसाथमा यता सिप पनि दिनु पऱ्यो, दक्षता पनि दिनु पऱ्यो, योग्यता पनि दिनु पऱ्यो। र यसरी चाहिँ एउटा होल चाइल्ड डेभलपमेन्ट अर होल पर्सन डेभलपमेन्टको कन्सेप्टमा चाहिँ हामी जानुपर्छ, जहाँ चाहिँ अब माइन्ड, अब जुन पढाइसँग सम्बन्धित छ, इन्टेलेक्चुअल डेभलपमेन्ट र एजुकेसनल डेभलपमेन्टसँग सम्बन्धित छ, माइन्डको साथसाथै हामीले अब बडीको पनि हामीले हेर्नुपर्छ। हाम्रो विद्यार्थीहरू स्कुलमा आइसकेपछि उहाँहरूको फिजिकल डेभलपमेन्ट पनि स्कुलकै जिम्मेवारी हुनुपर्छ, घरको पनि डेफिनेटली हुन्छ, तर फिजिकल डेभलपमेन्टमा पनि उहाँको खानादेखि लिएर उहाँहरूका यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, स्पोर्ट्स, आर्ट, म्युजिक, डान्स अनि यस्तै गरी इन्भाइरोमेन्टको कुराहरू त्यसमा आउँछ भने एउटा महत्त्वपूर्ण पाटो चाहिँ यो स्कुलले दिनुपर्नेमा के पनि छ त भन्दाखेरि यो होल चाइल्ड डेभलपमेन्टमा सोसल इमोसनल डेभलपमेन्ट पनि हो, जुन चाहिँ अब हामीले पहिला धेरै नेग्लेक्ट गरेको थियौँ भने उहाँहरूको चाहिँ अब यो सोसल डेभलपमेन्ट, इमोसनल डेभलपमेन्ट कस्तो भइराखेको छ, कसरी गर्नुपर्छ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण छ भने अनि यो लास्ट पार्टमा यो होल पर्सन डेभलपमेन्ट और होल चाइल्ड डेभलपमेन्टको लास्ट पार्टको रूपमा स्पिरिचुअल डेभलपमेन्ट पनि हामी भन्छौँ, स्पिरिट पनि हामी भन्छौँ। अब it's not related with religion, just personal आइडेन्टिटीको हिसाबमा चाहिँ अब यो कुराहरू चारैवटा कुरामा जब हामी ब्यालेन्स हुन्छौँ, हामी एउटा पूर्ण व्यक्ति बन्छौँ। यसैले मलाई लाग्छ एउटा अब अहिलेको शिक्षाको आवश्यकता भनेको हामी एउटा होलिस्टिक डेभलपमेन्टमै र यसमा whole child development or whole person डेभलपमेन्टमै हामी जानुपर्छ र आरम्भ स्कुलले एक्ज्याक्टली यही काम गरिराखेको छ।